Hello, good evening everyone. Good evening everyone. के छ हाल खबर?
Good evening, good evening.
Good evening sir.
ठिक छ।
तपाईँ सुनाउनुहोस्।
के छ हाल खबर? ठिक छ?
सबै ठिक छ, तपाईँ सुनाउनुहोस्।
दिनै घर गएर भोलि पर्सि गरे हो कि।
अँ, ठिक छ मेरो पनि। अहिले
खाना खानुभयो सर?
एक्जामभन्दा पहिले भ्याकेन्सी खोलेको थियो।
छैन, अब खाने सरकार।
टेक्निकल राउन्ड कोडिङ टेस्ट बोलायो, कोडिङ टेस्ट गऱ्यो, पास भयो, अनि इन्टरभ्यू पऱ्यो, अनि गयो आइयो। लाख 30,000 हो, 30,000मा अब यो घटाएर 26,700 आउँछ फाइनल।
ल, हिजोको हिजोको बुझ्नुभयो सबले? यो म्युट गर्नु एकजना, कसले बोल्दै हुन्छ? हिजोको सबैले गर्नुभयो है, बुझ्नुभयो? केही छ?
हजुर।
केही छ क्वेसन नसो बुझेको हिजो छ के?
सर, त्यो हिजोको त लास्टको धर्का कोर्ने भन्नुभएको थियो नि तपाईँले, लो लो अनि माथि माथिको त्यो चाहिँ।
यो लाइनवाला?
हजुर।
हजुर, लास्टको लास्टमा सिकाउनु भएको थियो नि त, तल तल लो लो पार्टलाई।
ए लो, अब आज भन्छु म।
हस्।
अब हाई, ल अब म्युट गर्नु है त। सबले म्युट गर्नु सबले है। नबुझेपछि बल्ल अनम्युट गर्नु होला है। ल, अब एउटा कुरा के भन्दा जस्तै हाई र लो कसरी छुट्याउने होइन, त्यो हेरौँ है त फर्स्टमा। जस्तै फर इक्जाम्पल क्यान्डल यसरी बनेको छ अरे हो, यस्तो भयो क्यान्डल, यसलाई अझै डार्क गरौँ। यो क्यान्डल भयो, यो क्यान्डल भयो, अर्को तिनवटा क्यान्डल हुन्छ। हाई र लो छुट्याउनलाई के हुनुपर्छ भन्दा तिनवटा क्यान्डलको रेन्ज हुनुपर्छ है, अनि बल्ल हाई र लो छुटिन्छ। त्यो भनेको के हो म भन्छु अहिले। यसलाई ड्र गरौँ है। यो सेकेन्ड क्यान्डल भयो, अर्को भनेको third candle. For example यो क्यान्डल हो अरे है, एकछिनलाई। ल, अब हाई र लो छुटाउनलाई चाहिँ, हाई अर लो छुटाउनलाई चाहिँ जस्तै फर इक्जाम्पल यो हाई बन्नलाई चाहिँ के हुनुपर्छ अथवा लो बन्नलाई के हुनुपर्छ भन्दा तिनवटा क्यान्डलमा बिचको क्यान्डलले चाहिँ हाई लगाउनुपर्छ क्या, चाहे त्यो विकले होस् चाहे त्यो बढीले होस्, जसरी होस् तिनवटा क्यान्डलको बिचको क्यान्डलले चाहिँ second candle, first second third बिचको क्यान्डलले चाहिँ कुनै पनि रेन्जमा बिचको क्यान्डलले यदि हाई बनाइरहेको छ भने बल्ल त्यसलाई हाई भन्न मिल्यो। यसलाई चाहिँ भ्यालिड हाई चाहिँ यसलाई भन्न मिल्यो कि बिचको क्यान्डलले चाहिँ हाई लगाउनु पऱ्यो। यो साइडको क्यान्डल लाएर हुँदैन, यो साइडको क्यान्डल लाएर पनि हुँदैन होइन। बिचको क्यान्डलले बिचको क्यान्डल लगाएको छ हाई भने बल्ल त्यसलाई हाई भन्न मिल्यो। र लोको केसमा पनि त्यही हो, बिचको क्यान्डलले लो बनाइरहेको छ यसरी भने फर्स्ट सेकेन्ड थर्ड बिचको क्यान्डलले लो बनाइरहेको छ भने बल्ल त्यसलाई भ्यालिड लो भन्न मिल्यो होइन। जस्तै यो क्यान्डल त बनाएको छैन यहाँनिर, सो बिचको क्यान्डल जहिले भने जस्तै इक्जाम्पल्सहरूमा हेर्नुपर्दा बिचको क्यान्डलले हाई बनायो र बिचको क्यान्डलले लो बनायो भने बल्ल त्यसलाई भ्यालिड लो भनिन्छ है। जस्तै फर इक्जाम्पल यो रेन्जमा ल यति रेन्जमा तपाईँको हाई कहाँ छ ल यति रेन्जमा भनौँ है त, ल यति रेन्जमा हाई र लो कहाँ कहाँ लागेको छ त हेरौँ है त। जस्तै फर्स्ट सेकेन्ड थर्ड, सेकेन्ड क्यान्डलले हाई बनाएको छ यहाँनिर, छैन नि होइन। फर्स्ट सेकेन्ड थर्ड कहाँ बनाएको छ? यहाँनिर बनाएको छ नि हाई। बिचको क्यान्डल बनाइरहेको नि, फर्स्ट सेकेन्ड थर्ड, यहाँनिर बिचको क्यान्डल हाई बनाएको छ नि, that's why यसलाई हाई भन्न मिल्यो। जस्तै यहाँनिर पनि बनाएको छ, फर्स्ट सेकेन्ड थर्ड, बिचको क्यान्डल हाई बनाइरहेको छ, यो पनि एउटा हाई भयो। हाई र लो छुट्याउनलाई चाहिँ बिचको क्यान्डल बनाउनु पऱ्यो कि, जस्तै फर्स्ट सेकेन्ड थर्ड, अब यसमा चाहिँ बिचको क्यान्डल लो चाहिँ भन्न मिल्यो। यसरी हामीले बिचको क्यान्डल लो बनाइरहेको छ होइन। जसले चाहिँ बिचको क्यान्डलले लो अथवा हाई बनाइरहेको हुन्छ त्यसलाई नै पर्टिकुलर अथवा भ्यालिड हाई अर लो भन्न मिल्छ हामीले। जस्तै यहाँनिर हेर्ने भने फर्स्ट सेकेन्ड थर्ड, यो बिचको क्यान्डल लो बनाएको छ, यहाँनिर फर्स्ट सेकेन्ड थर्ड यहाँनिर देखाएँ यहाँले, यो पर्टिकुलर यो हाई भयो होइन। अब यहाँनिर हेर्ने हो भने यहाँनिर छ, यहाँनिर यो फर्स्ट सेकेन्ड थर्ड बिचको क्यान्डल लो बनाइरहेको छ, this is valid लो। यहाँनिर होइन, अरू कहाँ छ? जस्तै फर्स्ट सेकेन्ड थर्ड यो क्यान्डल बनेको छैन अहिलेसम्म, एक घन्टामा बन्छ, यो बन्यो भने बल्ल यसलाई भ्यालिड लो भन्न मिल्छ है। भ्यालिड लो र भ्यालिड हाई बनाउन चाहिँ बिचको क्यान्डलले हाई अरू बिचको क्यान्डलले लो बनाएको छ भने त भने बल्ल त्यसलाई भ्यालिड हाई अरू भ्यालिड लो भन्न मिल्छ। बुझ्नुहुन्छ? बुझिन्छ? बुझिन्छ भ्यालिड हाई अरू भ्यालिड लो?
बुझिन्छ सर।
जस्तै यो सबै प्र्याक्टिस गर्नु नि बल्ल बुझिन्छ है अझ क्लियरली। जस्तै अब यहाँनिर हेर्नु कहाँनिर छ, अलिकति इन्टरनेट नै स्लो छ आज। यहाँनिर यो हाई बनेको छ, यो लो बनेको छ, बिचको क्यान्डल बनाएको छ नि फर्स्ट सेकेन्ड थर्ड, बिचको क्यान्डल हाई लो बनाइरहेछ। यहाँनिर फर्स्ट सेकेन्ड थर्ड बिचको क्यान्डल हाई बनाइरहेछ, यहाँनिर बिचको क्यान्डल हाई बनाइरहेछ, बिचको क्यान्डल लो बनाइरहेछ। जुन बिचको क्यान्डल हुनु पऱ्यो फर्स्ट सेकेन्ड थर्ड तिनवटा क्यान्डल हेर्ने वरिपरि एउटा क्यान्डल, जस्तै जुन क्यान्डल त्यो पर्टिकुलर हाई र पर्टिकुलर लो हो कि होइन भनेर चाहिँ साइड साइडको क्यान्डल चाहिँ त्योभन्दा भित्र हुनु पऱ्यो कि। हाई छ भने हाईभन्दा मुनि हुनु पऱ्यो, लो छ भने लोभन्दा मुनि हुनु पऱ्यो। जस्तै अब फर इक्जाम्पल यो हाई हो कि होइन, ल फर इक्जाम्पल ल अहिले यो क्यान्डल हाई हो कि होइन, त्यो छुटाउन के गर्नु पर्यो, साइड साइडको क्यान्डल हेर्नु पऱ्यो। यो क्यान्डल त यो हाईभन्दा मुनि नै छ, तर यो क्यान्डल त यो हाईभन्दा माथि गएको छ नि, सो that यसलाई हाई भन्न मिलेन। अब जस्तै फर इक्जाम्पल यसलाई हेरौँ ल, यसलाई साइडको क्यान्डल के छ, यो हाईभन्दा मुनि नै छ, यो क्यान्डल के छ, यो हाईभन्दा मुनि नै छ, भनेपछि यसलाई भ्यालिड हाई भन्न मिल्यो। भ्यालिड हाई र भ्यालिड लो मान्नलाई चाहिँ साइड साइडको क्यान्डल हेर्ने, साइड साइडको क्यान्डलको चाहिँ हाई अथवा लो चाहिँ भित्र हुनु पऱ्यो बिचको क्यान्डलभन्दा, अनि बल्ल त्यसलाई भ्यालिड हाई अरू भ्यालिड लो भन्न मिल्छ। बुझ्नुहुन्छ कुरा?
Yes sir.
ल कसले सोध्नु भएको थियो के अरे हाई र लो छुट्याउनु चाहिँ यसरी नै छुट्याउनु पऱ्यो है। अब तपाईँहरूले अब यो रेन्ज के अरे हाई अर लो कुन कुन छ त्यो कुरा छुट्याउनु पऱ्यो। यो हाई र लो एकदम धेरै इम्पोर्टेन्ट छ स्ट्राटेजीमा, तपाईँको एकदम काम लाग्छ यो। सो तपाईँको स्ट्राटेजीमा तपाईँले ट्रेड एक्जिक्युसन जुन गर्नुहुन्छ फ्युचरमा जुन स्ट्राटेजी बन्छ तपाईँहरूको, त्यो स्ट्राटेजीमा हाई र लो नै काम लाग्ने। सर्ट जाने बेलामा लो काम लाग्छ, के अरे लङ जाने बेलामा हाई काम लाग्छ। यो दुइटा एकदम धेरै इम्पोर्टेन्ट छ, एकदम धेरै प्र्याक्टिस गर्नु होला यो चाहिँ है। जति हेर्नु त्यति त्यति सजिलो हुन्छ। अब हामीलाई त हेर्दै थाहा हुन्छ होइन, तर अलिकति प्र्याक्टिस चाहिन्छ। बिचको क्यान्डल हेर्नु पऱ्यो, साइड साइडको क्यान्डल हेर्ने। जस्तै यो क्यान्डल हाई बनेको छ भने यसको साइड साइडको क्यान्डल के छ, योभन्दा भित्र हुनु पऱ्यो। बिचको क्यान्डलले हाई बनाउनु पऱ्यो, अरू बिचको क्यान्डलले लो बनाउनु पऱ्यो। बेसिकली भन्नुपर्दा एक लाइनमा भन्नुपर्दा बुझ्नुहुन्छ सबले?
Yes sir.
ल अब नेक्स्ट टपिक जाउँ त आज लिक्विडिटी बेसिक्स भन्छौँ है त यसलाई। अब लिक्विडिटीमा भन्नुपर्दा चाहिँ मैले हिजो भनेको थिएँ तपाईँहरूलाई, जस्तै फर इक्जाम्पल एउटा रेन्ज छ यसरी होइन, मार्केट फर इक्जाम्पल यसरी एकुमुलेट भइरहेको, अहिले हाई र लो मात्र छुट्याउनु, तल कसरी जान्छ त्यो आउँदैछ त्यो पालो, अहिले बुझ्नुहुन्न त्यो कुराहरू। दुई तिनवटा च्याप्टर पढिसकेपछि बल्ल त्यो दसौँ दिनमा आउने कुरा हो कि त्यो चाहिँ। हाई र लो छुट्याउनु सिक्नु पऱ्यो सुरुमा है, हाई कुन हो र लो कुन हो त्यति छुट्याउनु सिक्नु पऱ्यो सुरुमा। ल अब लिक्विडिटी बेसिक्समा चाहिँ के छ भन्दा, जस्तै मार्केट फर इक्जाम्पल यो रेन्जमा खेलिरहेको छ अहिले यसरी है, यसरी एउटा साइडवेज रेन्जमा खेलिरहेको छ अहिले होइन। अब हिजो के भनेको थिएँ भन्दा यहाँनिर जति पनि किन्नेहरू छन् त्यसको लागि स्टप लस के हुन्छ, लो मुनि हुन्छ।
In the form of sell order, होइन? र हाईमाथि के हुन्छ? बाई अर्डर हुन्छ इन the stop loss, सेलरहरूको stop loss हुन्छ। यहाँ बायरहरूको स्टप लस, यहाँनिर सेलरहरूको स्टप लस, होइन? यहाँ जति पनि सेल गरिन्छ उनीहरूको लागि स्टप लस यहाँ हुन्छ, यहाँ जति पनि बाई गरिन्छ उनीहरूको लागि स्टप लस यहाँ हुन्छ, होइन? अब हामीले के भन्छ त भन्दा यो लो मुनि हुने लिक्विडिटी हो नि त यो त सबै। स्टप लस भनेको त लिक्विडिटी हो, यहाँ बेच्नु भनेको त त्यहाँ पैसा जानु हो नि त, एक हिसाबले पैसा आउनु हो नि त, यो त लिक्विडिटी हो नि त, यो त अर्डर भनेको के हो? लिक्विडिटी हो, होइन? सो यो लो मुनि हुने लिक्विडिटीलाई चाहिँ के भन्छ भन्दा, लो मुनि हुने स्टप लसलाई चाहिँ के भन्छ भन्दा सेल साइड लिक्विडिटी भन्छ। सेल साइड लिक्विडिटी, यसलाई वान वर्डमा भन्नुपर्दा चाहिँ सेल साइड लिक्विडिटी भन्छ यसलाई। र हाईमाथि हुने लिक्विडिटीलाई सेलरको जुन स्टप लस छ त्यो यो हाईमाथि हुने लिक्विडिटीलाई चाहिँ हामी के भन्छौँ भन्दा buy side liquidity, buy side liquidity है। अब हाईमाथि हुने अर्डर्सहरूलाई के भन्छौँ? Buy side liquidity. लो मुनि हुने अर्डर्सहरूलाई के भन्छौँ? सेल साइड लिक्विडिटी, होइन? अब लिक्विडिटीको बेसिक्सहरू यो हो, होइन? अब जस्तै यो चाहिँ बेसिकली तपाईँले यो साइडवे जुन देख्नुहुन्छ, जुन एसियन सेसनमा देख्नुहुन्छ, यो नेक्स्ट टाइमिङ एन्ड सेसनमा पढ्छौँ हामी, होइन? अहिले चाहिँ यति के बुझ्नु पऱ्यो भन्दा लोजहरू मुनि मेजर लोजहरूमा हुने लिक्विडिटीलाई चाहिँ सेल साइड लिक्विडिटी भन्छौँ, मेजर हाइजहरूमा हुने लिक्विडिटीलाई चाहिँ बाई साइड लिक्विडिटी भन्छौँ। बुझिन्छ यो कुरा? अब
सर, यो सेल साइड लिक्विडिटीमा चाहिँ बायरहरूको लिक्विडिटी हुन्छ होइन त्यसमा चाहिँ?
सेलरहरूको, ए सेल साइड लिक्विडिटी हो, बायरहरूको लिक्विडिटी, बायरहरूको लिक्विडिटी।
हजुर।
यहाँ जति पनि बाई गर्ने छन् नि तिनीहरूको लागि स्टप लस हो नि त यो मेजर लो भनेको,
हजुर हजुर।
होइन? सो त्यो बायरहरूको स्टप लस भयो,
बाई साइडमा चाहिँ सेलरहरूको लिक्विडिटी हुन्छ।
सेलरहरूको, यस, सेलरहरूको स्टप लस। त्यसलाई चाहिँ वान वर्डमा भन्नुपर्दा चाहिँ बाई साइड लिक्विडिटी भन्छ, यसलाई चाहिँ सेल साइड लिक्विडिटी भन्छ।
हजुर।
अब टाइमिङ्स एन्ड सेसन्सको हेरौँ अलिकति। अब फरेक्स मार्केट भनेको 24 आवर्स चल्ने हो, बट 5 डेज अ विक चल्छ, होइन? 24 आवर्स चल्छ त त्यसको मतलब चाहिँ हामी 24 आवर्स नै ट्रेड गर्ने त्यो चाहिँ होइन, होइन? जस्ट 24 आवर्स चाहिँ मार्केट यो ओपन हुन्छ। That doesn't mean will trade every day र एभ्री our, होइन? अब यो भनेको चाहिँ अब फरेक्स मार्केटमा ब्याङ्क्सहरू स्मार्ट मनी चाहिँ कुन टाइममा ट्रेड गर्छ अन्त, कुन टाइममा धेरै एक्टिभ हुन्छ अन्त, कुन टाइममा धेरै भोल्युम आउँछ त, होइन? त्यो टाइम भनेको चाहिँ ब्याङ्कहरू जब ओपन हुन्छन् अथवा ब्याङ्कहरू जतिखेर ट्रेड गर्छन् त्यतिखेर हो, होइन? सो त्यो छुट्याउनको लागि चाहिँ हामीले एउटा सेसन्सहरू डिभाइड गरेको हुन्छ, होइन? सो सेसनहरू छ, यो फरेक्स मार्केटमा पनि सेसन्सहरू छ, होइन? त्यो सेसनहरूमा चाहिँ फर्स्टमा छ भन्दा के छ भन्दा एसियन सेसन छ, सेकेन्डमा छ लन्डन सेसन, थर्डमा छ न्युयोर्क सेसन। मेजर अरू पनि भित्रभित्र हुन्छन् दुई तिनवटा, तर यो मेजर मेजर हुने चाहिँ यो हो, एसियन सेसन, लन्डन सेसन र न्युयोर्क सेसन। अब एक एक गर्दै हेरौँ है त। एसियन सेसन भनेको के हो? नोट्सहरू चाहिँ तपाईँहरूले नोट्सहरू त यो ड्राइभमै पाउनुहुन्छ र अरू त आफै बनाउने हो। नोट्सहरू खासै बनाउनु पर्दैन, होइन? तपाईँले प्र्याक्टिस गर्ने हो, प्र्याक्टिकल हो सबभन्दा धेरै इम्पोर्टेन्ट। प्र्याक्टिकल नोट्सहरू बनाउनै पर्छ भन्ने छैन, तर यो आज पढाएको कुरा चाहिँ तपाईँहरूले प्र्याक्टिकली चाहिँ गर्नु पऱ्यो, हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो त्यो कुरा। बनाउनुहुन्छ भने बेटर, होइन? तर बनाउनै पर्छ भने चाहिँ म कम्पलसरी चाहिँ गर्दिनँ। पढाएको कुरा चाहिँ बुझ्नु चाहिँ पऱ्यो, बुझ्नु पऱ्यो र प्र्याक्टिस गर्नु पऱ्यो। त्यो बरु नोट बनाउनु सट्टा तपाईँले 10 वटा प्र्याक्टिस गर्नु भने चाहिँ त्यो चाहिँ दिमागमा बस्छ, अझ बेटर मलाई लाग्यो। किनकि ड्राइभको तपाईँसँग भिडियो त भइ नै हाल्छ, त्यो भिडियो हेर्दै तपाईँले प्र्याक्टिस गर्नु भने चाहिँ बेटर बेटर हुन्छ। बनाउनुहुन्छ भने स्टिल फाइन, नो वरिज, बनाउँदा नि हुन्छ। एसियन सेसन, एसियन सेसन भनेको एसियन पावरहरू जस्तै जापान, यसलाई चाहिँ कतै कतै के भन्छ भन्दा जापानिज सेसन पनि भन्छ, होइन? यहाँ चाहिँ एसियन सेसन भनेको चाहिँ अलिक नेक्स्ट उसको सिनोनम भनेको चाहिँ उसको जापानिज सेसन, जापानहरूको एसियाको ब्याङ्क्सहरू, होइन? एसियाको ब्याङ्क्सहरू ओपन हुन्छ यतिखेर, यस्तो कम भोलाटिलिटी हुन्छ। एसियन सेसनलाई चाहिँ युजली कम भोलाटिलिटी भएको मार्केट त्यो मानिन्छ, सेसन मानिन्छ। युजली ट्रेडरहरूको लागि नन ट्रेडेबल सेसन हो। जापानिज प्लेयरहरू एक्टिभ हुन्छन्, होइन? र कम भोलाटिलिटी हुन्छ because of
Tokyo session same एउटै हो सर, होइन?
हजुर, के भन्नु?
टोकियो सेसन भनेको पनि एसियन एउटै हो नि?
एउटै एउटै हो, एउटै।
टोकियो सेसन होइन?
हो, एउटै हो, एउटै एउटै कुरा पर्छ। जापानिज म्युट गर्नु, म्युट गर्नु। एसियन सेसन भनेको कति कति पनि जापानिज सेसन पनि भन्छ यसलाई चाहिँ। बट एसियन सेसन भनेको it's low volatility because of lower economy होइन। लोवर इकोनोमी, ओभरअल वर्ल्डको इकोनोमी हेर्ने हो भने एसियाको इकोनोमीलाई अलिकति लोवर इकोनोमी मानिन्छ होइन। ट्रेडरहरूको लागि नन ट्रेडेबल सेसन हो। जापानिज पेयरहरू एक्टिभ हुन्छन् होइन, न्युजिल्यान्ड एयुडीहरू होइन, मेजर पेयरहरू हुन् यिनीहरूको एसियन सेसनमा। र एसियन सेसनमा मोमेन्टमहरू अलिकति कम हुन्छ, खासै हुँदैन, साइडवेज हुन्छ होइन। युजली हेर्ने भने जुन हामीले साइडवेजको कुरा गरेको थियौँ, त्यो साइडवेज मुभमेन्टहरू चाहिँ तपाईँले एसियन सेसनमा देख्नुहुन्छ मोस्टली होइन। जस्तै एसियन सेसनमा साइडवेज, जस्तै फर इक्जाम्पल अब एसियन सेसनको टाइमिङ्सहरू बुझ्ने हो भने चाहिँ सबभन्दा फर्स्टमा चाहिँ एसियन सेसन खुल्छ। मार्केट खुल्ने बेलामा सबभन्दा पहिला सुरु एसियन सेसन खुल्छ र एसियनको ब्याङ्कहरू सबभन्दा धेरै ओपन हुन्छ। एसियनको ब्याङ्कहरूमा जस्तै जापानिज, न्युजिल्यान्ड, एयुडी होइन, तिनीहरू पऱ्यो। र एसियन सेसनको क्यारेक्टरिस्टिक्सहरू के हुन्छ भन्दा they have dry volume, volume कम हुन्छ, ट्रेडरहरू धेरै एक्टिभ हुँदैनन् होइन, र भोलाटिलिटी अलिकति कम हुन्छ है। अब एसियन सेसनको टाइमिङ हेर्नुहुन्छ भने टाइमिङ चाहिँ कति बजी खुल्छ भन्दा अब सबै तपाईँहरूले हेर्नुहुन्छ भने न्युयोर्क टाइम हेर्नुपर्छ है सबजना। न्युयोर्क टाइम चाहिँ कसरी हेर्ने भन्दा सबजनाले है बुझिराख्नु, यो चाहिँ न्युयोर्क टाइम हेर्ने है सबै कुरा। अब यहाँनिर देख्नुहुन्छ यो नम्बर, यो टाइम जोन, टाइम जोनमा जाने, यहाँनिर न्युयोर्क भन्ने हुन्छ युटिसी 4मा, सरी कहाँ गयो, यहाँ युटिसी 4 न्युयोर्क सेसनमा सेट गर्ने है सबैले। अब टाइम हामीले जति पनि टाइमिङको कुरा गर्छौँ अब सबै न्युयोर्क टाइममा हुन्छ, न्युयोर्क टाइममा है। यहाँनिर युटिसी 4मा बुझ्नु छ सबले? बुझिन्छ?
हजुर सर।
सर यस।
युटिसी 4 न्युयोर्क टाइममा सबैले सेट गर्ने अब ट्रेडिङ भ्यूको चार्ट। अब एसियन सेसन भनेको न्युयोर्क टाइम अनुसार, यो टाइम अनुसार चाहिँ कति बजे खुल्छ भन्दा 18देखि 00 भन्छ है, मिड नाइटमा आउँछ यो चाहिँ, मिड नाइटमा ठ्याक्कै खुल्छ त्यो भन्छ 18देखि 00 मिड नाइटमा ठ्याक्कै त्यो हुन्छ, मिड नाइटमा एन्ड हुन्छ भनौँ न। 18देखि 00मा अपरेट हुन्छ न्युयोर्क टाइम अनुसार है, न्युयोर्क टाइम अनुसार। अब जस्तै अब एसियन यो हेर्ने हो भने इक्जाम्पल जिबीमा देखाइदिन्छु, जस्तै 5 मिनटमा हेर्ने हो भने तपाईँहरूले मार्क गर्नुपर्दा एसियन सेसन अब यसरी मार्क गर्ने 18देखि 00, जस्तै यहाँनिर आउनुभयो भने तलपट्टि देख्नुहुन्छ नि 18 होइन, 18 यहाँनिर ल्याउने। अब रेक्टेङ्गल यो बक्स चुज गर्ने सबले, यो रेक्टेङ्गल बक्स होइन, र 18 ल्याउने यसरी यसरी 18। अब 18को हाई र लो लिनु पऱ्यो है, 18को हाई अथवा लो जे पर्छ होइन, 18देखि 00 00 कहाँ छ यहाँनिर, यसलाई अलिकति त्यो बनाऊ यसरी। अब यो टोटल रेन्जमा चाहिँ हाई कहाँ छ र लो कहाँ छ त्यहाँसम्म तान्दिनँ। अब यो रेन्जमा के छ, हाई यहाँनिर छ, लो कहाँ छ यहाँनिर छ। यो टोटल सेसनको लागि लिक्विडिटी, बाई साइड लिक्विडिटी यो भयो, सेल साइड लिक्विडिटी यो भयो। यो सेसनलाई 18देखि 18 यहाँनिर, 18देखि सरी 18देखि 00 यहाँनिर 00 यसरी यो लाइन तान्नु पनि हुन्छ। सुरुमा अलिकति कन्फ्युज भयो भने यो भर्टिकल लाइन लिने, यहाँनिर यो 18मा यसरी राख्ने, अर्को भनेको 00मा यहाँनिर 18देखि 0 0 0। यो भनेको चाहिँ के भयो, एसियन सेसन भयो। एसियन सेसन युजली साइडवेज हुन्छ। आजको चाहिँ अलिकति मोमेन्टम दिएको थियो, तर युजली तपाईँले देख्नुभयो भने साइडवेज हुन्छ। जस्तै हेरौँ भने त फ्यु इक्जाम्पल्सहरू अझै 18देखि 00मा जस्तै यहाँनिर हेर्नुहुन्छ भने 18देखि 00मा अलिकति मोमेन्टम दिएको छ दिन चाहिँ, तर ब्याक टु त फेरि त्यही आएको छ, अलिकति मोमेन्टम दिएको छ यसमा चाहिँ। 100% अफ टाइम त्यही हुन्छ भने छैन, तर most of the time 90% of time चाहिँ त्यही नै हुन्छ, साइडवेज दिन्छ। यसमा अलिकति मोमेन्टम देखाएको छ। अरू हेरौँ इक्जाम्पल्सहरू, यसमा पनि मोमेन्टमै दिएको रहेछ। अहिले फरेक्स अलिकति धेरै भोल्टाइल हुन थालेछ, जस्तै यहाँनिर हेर्नु भने साइडवेज अलिकति भोलाटिलिटी कम हुन्छ, मार्केट मुभ भयो भने भोलाटिलिटी कम आउँछ। यहाँनिर भोलाटिलिटी छैन नि, यहाँनिर हेर्नु भने एउटै रेन्जमा अड्किदिन्छ क्या, यहाँ माथि गयो फेरि यहीँ तल यही रेन्जमा आइदियो, साइडवेज बस्दिन्छ बेसिकली भन्नुपर्दा।
है। जस्तै 18देखि 00 हेर्नुहुन्छ, 18देखि 00, 18देखि 00, 18देखि, यसमा पनि मोमेन्टम छ अलिकति। अरू हेरौँ, 18देखि 00 अलिकति मोमेन्टम भए पनि स्लो मोमेन्टम हुन्छ, त्यस्तो त्यो भोलाटाइल एकदम ड्याङ्की ड्याङ त माथि हान्ने चाहिँ हुँदैन, अलिकति स्लो मोमेन्टम गजाङ गुजुङ गजाङ गुजुङ गर्दै जान्छ है। 18देखि 00 यहाँनिर बुझ्नुहुन्छ एसियन सेसन? बुझिन्छ?
हजुर सर। सर, यो जुन इन्डिकेटरमा आइसिटी किल जोन छ नि, त्यो चाहिँ एक्ज्याक्ट हो कि होइन र?
इन्डिकेटरमा कुन रे?
त्यो आइसिटी किल जोन, किल जोन भन्ने छ नि यही, त्यसमा सेसनहरू छुट्याइदिन्छ नि।
त्यो छुट्टै हो, छुट्टै हो, त्यो किलजोन भन्ने कुरा छुट्टै हो।
ए, त्यसमा देखाउने सेसन चाहिँ एक्ज्याक्ट हुन्न?
हुन्छ, एक्ज्याक्टली हुन्छ।
यहाँ फेरि टाइम त मिलेन त फेरि, जस्तै 18मा एसियन सेसन खुल्छ भन्नुभयो नि, त्यो आइसिटी जोन आइसिटी त्यो किल जोन गर्दाखेरि चाहिँ 20बाट सुरु भएको देखायो कि।
त्यो फेरि अब सिस्टम कोही कोही सिस्टम 20बाट पनि हुन्छ, कोही कोहीले अलिकति चाँडो पनि गरिदिन्छ होइन, सबको डिफ्रेन्ट डिफ्रेन्ट छ होइन, त्यो तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट गरिदिन्छ कतिले, त्यही भएर एउटा मात्र फलो गर्नुपर्ने हुन्छ कि हामीले
त्यसो भए यही म्यानुअली गऱ्यो भने ठिक हुन्छ।
18देखि 0 मेन भनेको चाहिँ मेन आइसिटीको त्यो अनुसार चाहिँ 18देखि 00 हो। कोही कोहीले अलिकति बढाएर अलिकति घटाएर त्यसरी पनि गरिदिन्छ गर्न चाहिँ, तर मेन आइसिटीको टिचिङ अनुसार चाहिँ 18देखि 00 हो एसियन सेसन।
एकचोटि हजुरकोमा हेर्नु न, आइसिटी किल जोन गर्दाखेरि कुन देखाउँछ?
त्यही देखाउँछ होला सायद, आइसिटी किल जोन।
त्यही हो पिपल।
यो।
हजुर, ए लक्स एल्गोको थियो कि?
लक्स।
रोक्ने एरिया।
मैले पनि पहिला युज गर्थेँ यो होला होइन, लक्स एल्गो।
एरिया।
जिबीमा हेरौँ न, थाहा भइहाल्छ नि। यसले 20देखि दिएर रहेछ होइन, 21देखि दिएर, 21देखि 1 सम्म।
हजुर।
मेन आइसिटीको टिचिङ अनुसार चाहिँ 18देखि 00 हो होइन, अब यसले 21देखि 00 दिएर रहेछ।
ए त्यसो भए हामीले अरू जे म्यानुअली 18देखि 00 गरे ठिक हुन्छ।
हो, 18देखि 00 आफै आफै हेर्ने त हो त, त्यो युज गर्नुभन्दा पनि आफै युज गर्ने, पछि तपाईँलाई हेर्दा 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 बानी परिसक्छ, त्यो खासै कुरा हुँदैन।
ओके।
जस्तो एउटा रेक्ट्याङ्गल नि 18देखि 00 हान्ने है, सकिन्छ है।
हजुर।
यसको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है फेरि आइसिटी कन्सेप्टमै पनि तपाईँले एउटै कुरा दुई तिनवटा एङ्गलबाट पाउनुहुन्छ कि। अब कसैले 17बाट पनि राखिदिया हुन्छ, कसैले 19बाट पनि राखिदिरहेको हुन्छ, कसैले 20बाट पनि राखिदिरहेको हुन्छ। अब त्यसमा चाहिँ 21बाट एक थियो होइन, तर मेन आइसिटीको जुन फाउन्डर जुन छ उसको अनुसार चाहिँ 18देखि 00 है। अलिकति म्यानिपुलेसन गरिदिन सक्छ नि त नयाँ मान्छेले त, तर फाउन्डरको अनुसार चाहिँ आइसिटी कन्सेप्ट जसले बनाएको हो उसको अनुसार चाहिँ 18देखि 00 है। ल, एसियन सेसन भनेको यो भयो 18देखि 00। अब यो कुराहरू मार्क गर्नुपर्छ है, मार्क गरेर प्र्याक्टिस गर्दै गर्नुपर्छ तपाईँहरूले, अनि बल्ल आँखा बस्छ। आँखा सेटिङको लागि चाहिँ सुरुमा मार्क गर्दै त्यो गर्ने, पठाउने है। अर्को भनेको लन्डन सेसन। लन्डन सेसनलाई कतै कतै युरोपियन सेसन पनि भनिन्छ होइन, र यसमा चाहिँ युरो पेयरहरू, जिबिपी पेयरहरू, सिएचएफ पेयरहरू एक्टिभ हुन्छन् मोस्टली, सबभन्दा धेरै एक्टिभ हुने। र लन्डन सेसनलाई सबभन्दा भोलाटाइल र सबभन्दा भोल्युम आउने सेसन भनिन्छ होइन, because युरोको ब्याङ्क्सहरू, युरोपको ब्याङ्क्सहरू होइन, युकेको ब्याङ्क्सहरू, अनि तपाईँको स्विजरल्यान्डको ब्याङ्क होइन, युरोपको सबै ब्याङ्क्सहरू एक्टिभ हुन्छन् यतिखेर लन्डन सेसनमा। सो त्यतिखेर फेभरेबल कन्डिसन हुन्छ ट्रेडरहरूलाई ट्रेड गर्नलाई होइन। हामीले पनि मोस्टली ट्रेड गर्ने भनेको लन्डन सेसनमै हो। हाम्रो जुन सिस्टम बन्छ पछि त्यो सिस्टम पनि लन्डन सेसनमै बेस्ड हुन्छ। युजली तपाईँले धेरै जसो ट्रेड चाहिँ लन्डन सेसनमा पाउनुहुन्छ, धेरै जसो ट्रेडहरू होइन। लन्डन सेसन इम्पोर्टेन्ट छ because यो यसमा अलिकति भोल्युम पनि आउँछ, अलिकति भोलाटाइल पनि हुन्छ र यसमा ट्रेड गर्नु पनि अलिकति सजिलो छ न्युयोर्कभन्दा होइन। युरोपको ब्याङ्क्सहरू एक्टिभ हुन्छ। अब टाइम हेर्ने हो भने चाहिँ टाइमिङको के छ हेर्ने हो भने चाहिँ यो चाहिँ 2देखि 10 बजीसम्म एएम न्युयोर्क टाइम है। न्युयोर्क टाइममा लन्डन सेसन चाहिँ 2देखि 10 बजीसम्म एएमसम्म न्युयोर्क टाइममा त्यो हुन्छ, लन्डन सेसन भनिन्छ यसलाई चाहिँ, बुझिन्छ। जस्तै फर इक्जाम्पल चार्ट्सहरूमा हेरौँ, 2देखि 10, जस्तै एसियन सेसन युजली कन्सोलिडेसन हुन्छ र लन्डन सेसन र New York session usually volatile हुन्छ, एक्सपान्सनहरू भएर आउँछ।
है। लन्डनमा अलिकति सजिलो हुन्छ ट्रेड गर्न पनि, because economic न्युजहरू पनि हुँदैन र अलिकति सजिलो हुन्छ ट्रेड गर्न। तपाईँहरूको सिस्टम पनि पछि पनि लन्डन सेसनमै बन्छ है। जस्तै यहाँबाट हेरौँ है त, 2देखि 10 बजीसम्म अलिकति भोलाटिलिटी आएको हुन्छ। जस्तै 00 कहाँनिर छ, यहाँनिर छ 2, यहाँनिर 2 बजी, 2देखि 10 बजीसम्म। 10 कहाँ बजेको छ, 9 10, यहाँनिर रेन्ज दिन्छ कि एउटा राम्रो भोलाटाइल आउँछ, भोलाटिलिटी आउँछ, भोल्युम आउँछ होइन, ट्रेड गर्न सजिलो हुन्छ यस्तोमा होइन। 2देखि 10 बजीसम्म, 2देखि 10 बजेपछि। मेरो सुनिरहेको छ आवाज?
सुनिरहेको छु सर।
सुनिरहेको छु।
अलिकति अनस्टेबल छ आज इन्टरनेट, सुने छैन कि भनेर। 2देखि 10 बजीसम्म है यो यसमा अलिकति साइडवेज भइदियो। सधैँ फेरि मार्केट हो भने जस्तो हामीले पढे जस्तो सधैँ 100% टाइम चाहिँ हुँदैन, तर मोस्ट अफ the time चाहिँ भइरहेको हुन्छ है। जस्तै यो चाहिँ लन्डन सेसन भयो 2देखि 10 बजीसम्म। माया गर्न सकिन्छ यसरी?
सकिन्छ।
यहाँनिर 2मा लग्ने यसरी 10मा यसरी अलिकति भोलाटिलिटी आउँछ यहाँनिर। अब तपाईँहरूले यो रेक्टेङ्गलहरू होइन, यहाँनिर फेभरेटमा यो रेक्टेङ्गल यसरी फेभरेटमा गरेर यहाँ ठ्याक्कै आउँछ, तपाईँले गइराख्नु पर्दैन कि। यो रेक्टेङ्गल मोस्टली युज हुन्छ, रेक्टेङ्गल अनि यो लाइन उयो लाइन राख्नु फेभरेटमा, अनि उयो हरिजन्टल र भर्टिकल पनि राख्नु काम लाग्छ। यो चाहिँ फेभरेटमा गइराख्नु पर्दैन, खोजिराख्नु पर्दैन। जस्तै यो मार्क गर्नु पऱ्यो भने मलाई
हामीले प्राइस एक्सन पनि पढ्छौँ कि?
हजुर हजुर पढाउँछु। प्राइस होइन, प्राइस क्यारेक्टरिस्टिक्स र प्राइस डेलिभरी पढाउँछु, अब्जेक्टिभ पनि त्यसमै बुझ्नुहुन्छ। 2देखि 10 वर्षमा यसरी है। हिजो एकजना सोध्नु भएको थियो नि मलाई होइन, यो कसरी चलाउने भने, जस्तै फर इक्जाम्पल मलाई चलाउनु छ भने यो रेक्टेङ्गल चाहिएको छ भने म यहाँनिर गइराख्दिनँ क्या, यसरी यसरी यहाँनिर गइराख्दिनँ, सिधै यहाँनिर फेभरेट आउँछ, यो थिच्ने अनि 2देखि 10 फास्ट भयो नि काम। बुझ्नुहुन्छ? ट्रेडिङ खोल्नु हो सबले?
हजुर।
ट्रेडिङमा लगइन गर्ने आफ्नो मेलबाट अनि त्यो गर्ने 2देखि 10 ठ्याक्कै कति 10 पर्सेन्ट यसरी। यो भनेको लन्डन सेसन भयो, बुझिन्छ? बुझ्नु छ नि सबले होइन? लन्डन सेसन,
लन्डन सेसनको न्युयोर्क टाइम हो सर त्यो?
हो, New York time, New York time यो टाइममा, यो टाइममा सेट गर्नुहुन्छ युटिसी 4 न्युयोर्क, यो टाइममा हेर्नुहुन्छ लन्डन सेसन 2देखि 10। यो युजली नेपाली टाइम अनुसार चाहिँ कति हुन्छ, 10:45देखि हुन्छ, अराउन्ड 10:45 11:45देखि स्टार्ट है। यसमा हेर्ने बानी बसाउनु न। अब युटिसी 4 न्युयोर्कमा मात्रै हेरिन्छ क्या, नेपाली टाइम ठ्याक्कै यादै हुँदैन यसमा। युजली नेपाली टाइम स्टार्ट हुने चाहिँ अराउन्ड यो एसियन सेसन सकिँदा ठ्याक्कै कति बज्छ भन्दा 9:45 भएर आउँछ। 00 यो 0 मिड नाइट भइराख्दा एसियन सेसन सकिँदा 9:45 हुन्छ ठ्याक्कै। त्यसपछि 2 घन्टा पछि हो होइन, 1 र 2 भनेपछि 9:45, 10:45, 11:45, 11:45मा स्टार्ट हुन्छ लन्डन सेसन। बुझ्नुहुन्छ?
सर यो दुईवटा सेसन ग्यापमा के हुन्छ?
हजुर के भन्नुभयो?
यो दुईवटा सेसनको बिचमा ग्याप भयो होइन र?
यो भित्र पनि अरू किल जोनहरू हुन्छ, त्योहरू पढ्न खासै जरुरी चाहिँ छैन। किल जोनहरू पनि हुन्छ, त्यो पढाउनु चाहनुहुन्छ भने पढाइदिन्छु, तर तपाईँले स्ट्राटेजी काम चाहिँ लाग्दैन। मेजर सेसन यो हो, मेजर सेसन यति जाने पुग्छ। यसमा किल जोनहरू पनि हुन्छ, लन्डन ओपन किल जोन हुन्छ, लन्डन क्लोज सेसनहरू हुन्छ, न्युयोर्क ओपन किल जोन हुन्छ होइन, लन्डन क्लोज रिभर्सल हुन्छ, त्यो सेसनहरू पनि हुन्छ हुन चाहिँ अझै, तर सबै पढ्नुपर्छ भने जरुरी छैन। पढ्न चाहनुहुन्छ भने पढाइदिन्छु होइन, तर त्यो तपाईँले त्यसमा काम लाग्दैन। स्ट्राटेजीमा अब जे जे काम लाग्छ त्यही अनुसार मात्रै पढाएको पढ्दाखेरि राम्रो। जोडा स्विङ हुन्छ अर्को होइन, एसियन सेसन पछि जोडा स्विङ हुन्छ, जोडा स्विङ पछि तपाईँको लन्डन ओपन किल जोन हुन्छ, लन्डन लन्च हुन्छ, न्युयोर्क ओपन किल जोन हुन्छ होइन, त्यसरी चल्छ। लन्डन क्लोज रिभर्सल हुन्छ, तर सबै जान जरुरी छैन, मेजर यो तिनवटा हो।
तपाईँले स्ट्राटेजीमा पनि तपाईँको त्यही तिनवटा के अरे स्ट्राटेजीमा चाहिँ यही लन्डन सेसनमा ट्रेड गर्ने तपाईँ होइन, यति जाने पनि पुग्छ है, बुझ्नुहुन्छ? सबै जानु जरुरी छैन होइन, अब जान्न चाहन्छु भन्नु होइन, म पढाइदिन्छु, तर स्ट्राटेजीमा काम लाग्दैन कि, यो पढे पनि कामै लाग्दैन, सबै युजै गर्नु होइन, फ्यु कुरा लिनुहुन्छ र फ्यु कुरा मात्र युज गर्नुहुन्छ। अर्को न्युयोर्क सेसन हेरौँ। न्युयोर्क सेसन भनेको 7देखि 10 बजीसम्म न्युयोर्क टाइम। अब लन्डन सेसन 2देखि 10 बजीसम्म र न्युयोर्क सेसन 7देखि 10 भनेपछि लन्डन सेसन त 10 बजीसम्म पऱ्यो होइन लन्डन सेसनमा। अब न्युयोर्क सेसनमा के हुने भयो भन्दा 7 बजीदेखि 10 बजीसम्म न्युयोर्क सेसन पनि पर्ने भयो, न्युयोर्क सेसनको ट्रेडरहरू पनि एक्टिभ हुने भयो। यो चाहिँ बेसिकली अमेरिकाको ब्याङ्क्सहरू ओपन हुने हो यतिखेर होइन, यो चाहिँ अमेरिकन सेसन पनि भनिन्छ। युएसको ब्याङ्क्सहरू ओपन हुने एकदम एक्टिभ हुने टाइमहरू हो र युएसडी पेयरहरूमा एकदम धेरै भोलाटिलिटी आउँछ यो टाइममा। र यो भनेको चाहिँ के भन्दा जस्तै 7देखि 10 त न्युयोर्क सेसन पनि भयो र 7देखि 10, 2देखि 10 भनेपछि 7देखि 10 त लन्डन सेसन पनि भयो नि त। भनेपछि यो सेसनमा त न्युयोर्क सेसन के अरे 7देखि 10 त न्युयोर्क सेसनको ट्रेडरहरू पनि एक्टिभ हुने भयो र लन्डन सेसनको ट्रेडरहरू पनि एक्टिभ हुने भयो, दुइटै एक्टिभ हुने भयो के देखेर 7देखि 10 बजीसम्म। तर 7देखि 10सम्म चाहिँ बेसिकली पर्टिकुलरली चाहिँ न्युयोर्क सेसन भनिन्छ। न्युयोर्क सेसनमा चाहिँ पर्टिकुलरली के हुन्छ भन्दा अलिकति भोलाटिलिटी धेरै आउँछ, इकोनोमिक न्युजहरू, इकोनोमिक रिलिजहरू धेरै भएर आउँछ। अब चार्टमा हेरौँ केही एक्जाम्पल्सहरू। 7देखि 10 है, यसलाई घटाएर 7देखि 10। अब यसमा अलिकति रेन्ज दिएको छ, जस्तै आजकै हेरौँ। 10 यहाँ यसरी फाइनल हेर्नुहुन्छ भने रेन्ज दिन्छ यो 7देखि 10को सेसन, न्युयोर्क सेसन 7देखि 10 भनेपछि यति भयो, यो न्युयोर्क सेसन भयो। तपाईँले ट्रेड कति बजीदेखि कति बजीसम्म गर्नुहुन्छ भन्दा 00देखि 12 बजीसम्मको सेसन भन्छ तपाईँहरूको ट्रेड हुने स्ट्राटेजी अनुसार चाहिँ 00मा आउनुहुन्छ मार्केटमा र 12 बजीसम्म भनेपछि यो 10 मिनट अझै त्यो छ, त्यति बेलासम्म हेर्नुहुन्छ तपाईँले दुईवटा ट्रेड गर्नुहुन्छ। अहिले त यति हेरौँ है, 7 बजीदेखि 10 बजीसम्म यो न्युयोर्क सेसन मार्क गर्न सकिन्छ यसरी? सकिन्छ मार्क गर्न न्युयोर्क सेसन?
सकिन्छ।
लास्ट गरौँ है, 7देखि 10। अब तपाईँहरूको काम के भयो भन्दा New York session, Asian session र लन्डन सेसन मार्क गर्ने काम भयो। सकिन्छ सबले 7देखि 10 यसरी?
सकिन्छ सर।
ल हो, यो काम भयो तपाईँहरूको आजको लागि। हाई र लो पनि छुट्याउनु पऱ्यो एउटा काम, अर्को काम भनेको लिक्विडिटीहरू छुट्याउनु सक्नु पऱ्यो। हाई र लो हेरेर लिक्विडिटी छुट्याउने हो होइन, र अर्को काम भनेको एसियन सेसन लिक्विडिटीहरू यो। अब आजलाई अर्को के
सर जस्तै यो हाई र लो छुट्याउने यो नेप्सेमा पनि काम लाग्छ कि आइसिटीहरू पनि?
काम लाग्छ, काम लाग्छ सबै हो कि एउटा सब एसेट क्लास जुन क्लासमा पनि काम लाग्छ कि। नेप्से लिनुहोस्, अमेरिकाको स्टक मार्केट लिनुहोस्, जर्मनीको लिनुहोस्, एसियाको लिनुहोस्, कमोडिटी लिनुहोस्, क्रिप्टो लिनुहोस्, जुनसुकै लिनुहोस्, बन्ड्स लिनुहोस्, इन्ट्रेस्ट रेटको लिनुहोस् होइन, जुनसुकै लिए पनि काम लाग्छ। एउटै कुरा हो, सबैमा एउटै कुरा हो। अब हाई र लो बन्नलाई के हुन्छ भन्दाखेरि बिचको क्यान्डलले के हुनुपर्छ एकजना भनिदिनुहुन्छ है, एकजना बिचको क्यान्डलको हाई बनाउनु पऱ्यो र बिचको क्यान्डलले लो बनाउनु पऱ्यो क्या। साइड साइडको हेर्ने कि क्यान्डल, बिचको क्यान्डलले यदि हाई बनाइरहेको छ भने त्यो हाई भयो, बिचको क्यान्डलले लो बनाइरहेको छ भने त्यो लो भयो। जस्तै यहाँनिर हेर्ने हो भने बिचको क्यान्डल कहाँनिर बनाएको छ बिचको क्यान्डल, यहाँ फर्स्ट सेकेन्ड थर्ड, यहाँ हेर्ने हो भने बिचको क्यान्डल हाई बनाइरहेको नि त, यसलाई पर्टिकुलर भ्यालिड हाई भन्न मिल्यो कि। यहाँनिर हेर्ने भने फर्स्ट सेकेन्ड थर्ड बिचको क्यान्डल हाई बनाएर छ। अब यो क्यान्डल हाई बनाउन मिल्यो त यो कालो क्यान्डललाई फर्स्ट सेकेन्ड थर्ड हेर्नु त साइड साइडको क्यान्डल, बिचको क्यान्डलले के भन्नु हाई बनाइरहेको त यहाँनिर,
छैन,
भनेपछि यसलाई हाई भन्न मिल्यो?
मिलेन।
मिलेन होइन, बिचको क्यान्डलले हाई अरू बिचको क्यान्डलले लो बनाउनु पऱ्यो।
अनि सर यो क्यान्डलमा देखाए जस्तै त्यो विकहरू बराबर बन्यो भने चाहिँ?
विक चाहिँ कस्तो के भन्नुभयो?
यो जस्तै बिचको क्यान्डल हाई पनि भएन, लो पनि, यस्तो बराबर भयो भने?
फरक परेन, फरक परेन, त्यो फरक परेन। अब हाई हेरिदिनुहुन्छ कि लो हेरिदिनुहुन्छ भन्ने कुरो हो कि है, फरक परेन। त्यो लो हाई जुन बनाए पनि तपाईँले हेर्दै चाहिँ के हुनुहुन्छ भन्ने कुरो हो कि हाई हेर्दै हुनुहुन्छ र लो हेर्दै हुनुहुन्छ। जस्तै यो केसमा म हाई हेर्दैछु भने मलाई हाईको मात्र मतलब हुन्छ कि लोको मतलब होइन क्या, बुझ्नुहुन्छ?
22 अप्रिल 8 AM को पनि हाई हो नि सर?
एटिएमको अँ अँ यो आयो फर्स्ट सेकेन्ड थर्ड बिच क्यान्डल हाई बनाएर नि त होइन?
22 अप्रिल।
22 अप्रिल, 22 अप्रिलको 8 बजे क्यान्डल।
हजुर।
होइन, यो भन्नु होइन, यो भन्नु होइन। हेलो?
हजुर, यो त्योभन्दा अगाडिको।
यो
एक, दुई, तिन, चारवटा क्यान्डल अगाडिको, पछिको।
पछि एक, दुई, तिन, यो
पछिको।
पछि भने यताको यता भन्नुभएको? लेफ्ट?
लेफ्ट ह्यान्ड साइडको।
एक, दुई, चार, यो भन्नुभयो?
लेफ्ट ह्यान्डको।
यो?
त्यसको पछाडिको यता।
यो?
लेफ्ट ह्यान्डको एक स्टेप पछाडि।
यो?
हजुर।
यो के हाई कि लो?
त्यही फर्स्टको देखाएको।
यो?
त्योदेखि यतापट्टि राइटको, ठ्याक्कै राइटको त्यो हाई हो होइन?
हाई हो।
हो त्यो।
फर्स्ट सेकेन्ड थर्ड बिचको क्यान्डल हाई बनायो नि त यहाँनिर, यो यसलाई हाई भनौँ।
हो त्यो।
हाई भनौँ मैले।
अनि त्योदेखि यतापट्टि लेफ्टको चाहिँ फेरि लो होइन?
हो, लो। फर्स्ट सेकेन्ड थर्ड बिचको क्यान्डल लो बनाइरहेको छ यहाँ, लो भनौँ मैले यसलाई। यो लो हो, यो हाई हो। बिचको क्यान्डल बनाउनु पऱ्यो, साइड साइडको क्यान्डल हेर्नु, साइड साइडको क्यान्डल, बिचको क्यान्डल
यो फर्स्ट सेकेन्ड थर्ड त भन्नुभयो होइन?
हजुर।
फर्स्ट चाहिँ कुन क्यान्डललाई लिने हामीले जहिले पनि?
होइन, अहिले हाई हेर्दैछु कुनै पनि, जस्तै फर इक्जाम्पल मलाई कुनै यो रेन्जमा हाई हेर्नु छ अरे, फर इक्जाम्पल हाई चाहिँ कुन हो त भन्दाखेरि छुट्याउनलाई, हाई छुट्याउनलाई चाहिँ तपाईँले बिचको क्यान्डलले चाहिँ हाई बनाउनु पऱ्यो कि। अब सबैतिर हाई खोज्नु पर्छ होइन कि। जस्तै अब रेन्जमा मलाई कुनै पनि रेन्जमा मलाई हाई छुट्याउनु छ भने अब हाई छुट्याउनलाई कुन यो लिने कि यो लिने कि यो लिने कि यो लिने कि भन्ने कन्फ्युज हुन्छ नि त, कुन चाहिँ हाई हो त भन्दाखेरि बिचको क्यान्डलले चाहिँ हाई बनाउनु पऱ्यो कि। जस्तै अब यो केसमा हेर्ने भने फर्स्ट सेकेन्ड थर्ड बिचको क्यान्डल हाई बनाएको नि त, यसलाई चाहिँ हाई भन्नु पऱ्यो कि, नट यसलाई, नट यसलाई।
भन्नाले त हामीले यसलाई एकदम वान अफ the हाइएस्टलाई लिने भन्न पनि सक्यो नि होइन, बिचको नभएर पनि?
होइन, बिचको भन्नु पऱ्यो, वान अफ the भन्दा पनि बिचको भन्नु पऱ्यो। बिचको चाहिँ हुनु पऱ्यो। अब वान अफ the भन्नाले अब यो हुनसक्छ नि त फेरि अब होइन, बिचको क्यान्डल यो रेन्जमा चाहिँ बिचको क्यान्डल हुनु पऱ्यो कि। पर्टिकुलरली जुन ठाउँमा हेर्दै हुनुहुन्छ रेन्जको त्यो ठाउँमा चाहिँ बिचको क्यान्डलले हाई बनाउनु पऱ्यो कि। फर्स्ट सेकेन्ड थर्ड यो चाहिँ हुनै भयो, यो चाहिँ कम्पलसरी नै भयो कि, गोल्डेन रुल हो यो चाहिँ। बिचको क्यान्डलले चाहिँ हाई बनाउनु पऱ्यो अनि बल्ल हाई हुन्छ, बिचको क्यान्डल लो बनायो भने बल्ल लो भयो। जस्तै यहाँनिर हेर्नुहुन्छ नि यो टोटल रेन्जमा हाई यो बनिरहेछ, लो कुन बनाएछ यहाँनिर? फर्स्ट सेकेन्ड थर्ड यो हो, यो लो यो हाई भयो यो रेन्जमा। फेरि यहाँनिर यति हेर्ने भने हाई कुन बनिरहेछ? यो छ नि होइन?
हजुर।
अर्को फेरि हेर्ने भने ल यहाँनिर फेरि अर्को एउटा लो छ त, फेरि यहाँनिर यति रेन्ज हेर्ने भने के छ? यो लो छ, first second third, first second third low छ नि त यहाँ बिचको क्यान्डल। अर्को हेर्ने भने यहाँ यति रेन्जमा के छ? हाई, फर्स्ट सेकेन्ड थर्ड यो बिचको क्यान्डल हाई छ। यसरी छुट्याउनु पऱ्यो। यति रेन्ज फेरि हेर्नु, यो लो छ, यहाँनिर हाई छ, अर्को यहाँनिर पनि हाई छ होइन, दुइटैलाई हाई भन्ने मिल्यो है। यो पनि हाई भयो, यो पनि हाई भयो।
सर त्यो फर्स्ट क्यान्डल चाहिँ कुनलाई मान्ने भन्ने हुँदैन?
बिचको क्यान्डल हेर्नु पऱ्यो। फर्स्ट क्यान्डल भन्दा पनि अब जस्तै फर्स्ट क्यान्डल अब यसलाई हेर्नु, यसलाई हेर्नु, यसलाई हेर्नु, जसलाई पनि हेर्नु, तर बिचको क्यान्डल चाहिँ लो बनाउनु पऱ्यो क्या। बुझ्नुहुन्छ कुरो? फर्स्ट क्यान्डल कसलाई हेर्ने भन्दा पनि बिचको क्यान्डल हेर्नु पऱ्यो। बिचको क्यान्डलले हाई बनाइरहेको छ, त्यो हाई भयो होइन। बिचको क्यान्डलले जस्तै फर इक्जाम्पल यो क्यान्डल हेरेर ल फर इक्जाम्पल हामीले भने अब वरिपरिको हेर्नु पऱ्यो। वरिपरिकोले के बनाइरहेको छ हाई? वरिपरिकोले योबाट माथि छ भने हाई भन्न मिलेन, योभन्दा भित्र छ भने चाहिँ हाई भन्न मिल्यो। जस्तै यो क्यान्डललाई लियो भने यो क्यान्डलबाट भित्र छ त, के अरे सरी भित्र छ त दुइटै, यो क्यान्डल आउँदा छ।
खै त बोल्नु हुँदैन कोही पनि।
कस्तो रहेछ सर, फेरि भन्नु त?
जस्तै यो क्यान्डल हाई मान्न।
हजुर।
क्यान्डल हाई मान्न, वरिपरिको क्यान्डल चाहिँ यो हाई भन्दा भित्र हुनु पऱ्यो नि त, होइन? हाई यो यसमा छ त?
छैन, नागेछ।
भनेपछि के भयो त? यसलाई हाई मान्न मिलेन। बिचको क्यान्डलले जहिले पनि हाई बनाउनु पऱ्यो कि। कुनै पनि तपाईँले क्यान्डल लिँदै हुनुहुन्छ, त्यो क्यान्डललाई हाई मान्दै हुनुहुन्छ भने, जस्तै कुनै पनि क्यान्डल लिनु ल, फर इक्जाम्पल कुनै पनि क्यान्डल लिनु, त्यो क्यान्डल त हाई छ कि छैन भनेर थाहा पाउनलाई चाहिँ वरिपरिको क्यान्डल चाहिँ भित्र हुनु पऱ्यो क्या। त्यो क्यान्डलको हाई, जुन क्यान्डल लिँदै हुनुहुन्छ त्यो क्यान्डलको भित्र हुनु पऱ्यो, विक हान्नु भएन। हाई मान्न अरू लो मान्न पनि, कुनै पनि क्यान्डल लो मान्दै हुनुहुन्छ भने त्यो क्यान्डल चाहिँ वरिपरिको क्यान्डल चाहिँ त्यो लोभन्दा भित्र हुनु पऱ्यो। बुझ्नुहुन्छ कुरो?
यो मेनली सर काम लाग्ने चाहिँ के कुरामा हो यो चाहिँ?
एन्ट्रीमा काम लाग्छ, एन्ट्रीमा काम लाग्छ। तपाईँको बाइसै सेट गर्न सबभन्दा धेरै काम लाग्छ यो। फर्स्ट स्टेप र लास्ट स्टेप तपाईँको ट्रेडिङ सिस्टम जुन भन्छ, तपाईँको ट्रेडिङ स्ट्राटेजी जुन भन्छ, त्यो स्ट्राटेजीमा तपाईँको बाइस सेट गर्न नम्बर वान होइन। आजको दिनमा के गर्ने, म लङ जाने कि सर्ट जाने, त्यसको लागि काम लाग्छ एउटा। र अर्को भनेको एन्ट्री जतिखेर गर्नुहुन्छ त्यतिखेर पनि काम लाग्छ। दुईवटा एकदम इम्पोर्टेन्ट छ यो।
Sir, every high and low liquidity हो?
हजुर?
एभ्री हाई र लो लिक्विडिटी हुन्छ?
होइन, रेन्ज मान्नु पऱ्यो। जस्तै यो रेन्ज छ नि त एउटा, होइन, यो लोदेखि यो हाईसम्म एउटा रेन्ज बनेको छ। यो रेन्जलाई चाहिँ लिक्विडिटी हो। यो लिक्विडिटीहरू म पढाउँछु अझै, कुन लिक्विडिटी हुन्छ, कुन लिक्विडिटी चाहिँ इम्पोर्टेन्ट छ, होइन। सबै ऱ्यान्डम हाई र ऱ्यान्डम लोहरू सबै लिक्विडिटी मान्न मिल्दैन हामीले। I mean liquidity त हो, तर इम्पोर्टेन्ट हुँदैन क्या हाम्रो लागि। एसेन्स एउटा जुन एसेन्स देखाएँ यो 18देखि 00, त्यो एकदम धेरै इम्पोर्टेन्ट लिक्विडिटी हो। लिक्विडिटीहरूको बारेमा अझै पढाउँछु। एसियन सेसन लिक्विडिटी हुन्छ, डेली लिक्विडिटी हुन्छ, होइन, रेन्ज लिक्विडिटी हुन्छ, 4 आवरको लिक्विडिटीहरू भइरहेको हुन्छ, विकली लिक्विडिटीहरू हुन्छ। त्यो लिक्विडिटीहरू म पढाउँछु, आउँछ त्यसको प्राइस डेलिभरीमा पढाउँछु म त्यो कुराहरू, त्यसमा पढ्नुहुन्छ अझै। ऱ्यान्डम जुनसुकै लिक्विडिटी पनि काम लाग्छ भन्ने छैन कि। जस्तै अब लिक्विडिटी त लिक्विडिटी नि, यो सबै हाईमाथि र लोमाथि पनि सबै लिक्विडिटी नै हो नि, तर सबै हामीलाई काम छैन, युजफुल छैन भन्नु खोजेको है। सबै काम लाग्दैन, हामीलाई काम लाग्ने फ्युहरू मात्र हो, र फ्युहरू म सिकाउँछु कुन कुन काम लाग्छ भनेर। बुझ्नुहोस्, हाई र लोमा कन्फ्युजन छ केही?
छैन सर, बुझ्यो अहिले।
है, कुनै पनि हाई, कुनै पनि क्यान्डल फर इक्जाम्पल तपाईँलाई हाई मान्नु छ भने त्यसको वरिपरि हेर्नु, साइडको, I mean साइडको क्यान्डल लिनु, तल एउटा यतापट्टिको राइटपट्टिको, एउटा लेफ्टपट्टि, अनि के हुनु पऱ्यो, त्यो क्यान्डलको भित्र हुनु पऱ्यो विक अथवा बडी जे भए पनि। त्यो क्यान्डल तपाईँले लिइरहेको क्यान्डल चाहिँ त्यसले चाहिँ हाई बनाउनु पऱ्यो कि, चाहे बडीले होस् चाहे विकले होस्। यदि त्यो क्यान्डलले हाई बनाएको छ भने वरिपरिकोलाई छोडेर, होइन, लाइक वरिपरिको भित्रै छ भने त्यो क्यान्डललाई चाहिँ के गर्नु मिल्यो, हाई मान्न मिल्यो। अरू लोको केसमा चाहिँ भित्र क्लोज हुनु पऱ्यो वरिपरि क्यान्डल। अनि
एउटा के सर, एउटा क्यान्डललाई लिएर इन्ट्री कसरी गर्ने त्यो एकचोटि भनिदिनु न सर, त्यही हाई र लो कसरी छुट्याउने टाइपको।
त्यो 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 अहिले त्यो हुँदैन, फेरि कन्फ्युज हुन्छ कि। त्यो एन्ट्रीको पार्टै आएको छैन नि त अहिले त। अब तपाईँको एन्ट्रीको पार्ट आउनलाई त तपाईँले अझै चार पाँचवटा कुराहरू पढ्नुपर्ने हुन्छ। लिक्विड पढ्नुपर्ने हुन्छ, फेयर भ्यालु पढ्नुपर्ने हुन्छ, अर्डर ब्लक पढ्नुपर्ने हुन्छ, प्राइस डेलिभरी पढ्नुपर्ने हुन्छ, होइन। अब कस्तो भन्दा 10 क्लास पढाउनु मलाई, म सिधै 1 क्लास पढ्दिनँ, म सिधै 10 क्लास पढ्छु भनेर जम्प गर्न पाइँदैन नि त, होइन।
हजुर।
त्यो त सिधै फेल भइन्छ त्यसरी। त्यस्तै कुरा हो कि यो कुराहरू तपाईँले वार्मअप गराएर हो कि त्यही कुराको लागि 1 क्लास 2 क्लासमा हुनुहुन्छ जस्तो बुझ्नु न यसलाई, त्यो पनि पाला हो है।
सर, जस्तै यसको केसमा दुईटा क्यान्डलको बिचको क्यान्डलले चाहिँ कि विक या बडीले कि माथि दिनु पर्यो कि तल है?
तल, यस।
सबैभन्दा
यो हो। हाई बनाउनु छ भने माथि हुनु पऱ्यो, लो बनाउनु छ भने तल हुनु पऱ्यो बिचको क्यान्डलले। I mean जुन क्यान्डल लिइरहेको छ त्यो क्यान्डलले भनौँ न, त्यसको वरिपरिलाई हेरेर वरिपरिकोले चाहिँ नागेको छ भने चाहिँ पाएन, त्यो क्यान्डल हाई अथवा लो भएन। जस्तै यो क्यान्डललाई हामीले हाई मान्न मिल्छ, के अरे लो मान्न मिल्छ यो क्यान्डललाई?
मिलेन।
मिलेन।
किन मिलेन भनौँ त?
साइडकोले लो खाइसकेको छ।
साइडकोले लो हान्यो।
साइडकोले लो हानिसकेको छ, होइन। जस्तै अरू हेरौँ है त, अझै प्र्याक्टिस गराउँछु तपाईँहरूलाई। यो क्यान्डललाई लो भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
यो क्यान्डल यो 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 यो
मिल्छ, मिल्छ त्यसलाई।
यो क्यान्डल लो हो नि,
त्यसको विक छ नि त।
लो भन्नु मिल्यो त्यसलाई त।
लो छ यहाँनिर, यो त भित्रै छ नि त यहाँनिर, यो लो भन्दा वरिपरिको हेर्ने यो त भित्रै भइहाल्यो।
मिल्यो।
त्यसै पनि यसलाई हेर्नुपर्ने हो। यो के छ, भित्रै छ नि त यहाँबाट, यसलाई लो मान्न मिल्यो। अब यो क्यान्डल हाई मान्न मिल्छ यो क्यान्डललाई?
यो क्यान्डल हाई बन्न मिल्छ? यो
मिलेन।
किन?
मिलेन, मिलेन, त्यो अलरेडी हाई छ अर्को।
राइट साइडको।
थर्ड क्यान्डल।
थर्डको हाई छ नि त।
यो अर्कोले त त्यो गरेको छ नि, होइन? यो क्यान्डल हाई बन्न मिल्छ?
मिल्दैन।
किन?
अलरेडी साइडको।
हो, यतापट्टि पनि तोड्दै, यतापट्टि पनि तोड्दै छ, मिल्दैन, होइन? यो क्यान्डल हाई बन्न मिल्छ?
मिल्यो।
मिल्यो त्यसलाई त।
किन?
हाई।
दुईटाको तल।
दुईटाको बिचबाट हाईमा ऊ छ नि त।
यस, ल, अझै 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 गराउँछु है त तपाईँहरूलाई। यसलाई हाई बन्न मिल्छ यो कालो क्यान्डल?
मिलेन।
किन?
साइडको अलरेडी हाई छ नि।
यो क्यान्डललाई लो बन्न मिल्छ?
इनसाइड छ।
यो क्यान्डल लो बन्न मिल्छ?
मिल्छ।
मिल्छ त्यसलाई चाहिँ।
किन?
त्यो त्यसको तल छ।
साइडको भन्दा विक तल छ नि त।
दुइटै क्यान्डल दुइटै क्यान्डलभित्र छ, होइन? लो, यो लो। त्यसरी भन्नु पऱ्यो है, दुइटै क्यान्डलभित्र छ, लो छ। जस्तै यो क्यान्डल लो भन्नु मिल्छ?
मिल्छ।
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 होइन?
मिल्छ।
किन?
दुईटा भन्दा बाहिर छ नि त।
त्यसको त्यसको क्यान्डलको विक तल छ।
तल छ।
यस, त्यही कुरा बुझ्नुभयो है।
जस्तो कि हाम्रो छवटा क्यान्डल छ भने त्यसमा दुईटा हाई दुईटा लो हुने भन्ने हुन्छ।
मिल्छ, मिल्छ, त्यो छुट्टै।
जस्तै हामीले तिनवटा तिनवटालाई मानेर हाई लो छुट्याउँछौँ भने छवटा छ भने एउटाले त्यो छवटालाई जस्तै एउटाले एउटै विकले त्यो हाई अरू लो बनाउनु मिलेन नि।
हाम्रो लागि भने के अरे छवटा भन्दा पनि तपाईँको कुन क्यान्डल हेर्दै हुनुहुन्छ, त्यो क्यान्डल चाहिँ हाई छ कि छैन भनेर त्यसको लागि छुट्याउनलाई चाहिँ वरिपरि हेर्नु पऱ्यो जस्ट। त्यति भइ पुग्यो हामीलाई, हामीलाई छवटा चाहिँदैन यहाँनिर। कुन क्यान्डल, यो क्यान्डल हाई लागेको छ कि छैन, हाई कसलाई मान्ने त? हाई मान्नको लागि साइड साइडको क्यान्डल चाहिँ के हुनु पऱ्यो, भित्र हुनु पऱ्यो, त्यति हो बुझ्नु पर्ने। र लो मान्नलाई साइड साइडको क्यान्डल के हुनु पऱ्यो, भित्र हुनु पऱ्यो। त्योभन्दा सिम्पल भाषामा भन्नुपर्दा यो यति हो, बुझ्नुहुन्छ?
हजुर।
भन्छ सर, इन्ट्री लिँदा कि तिनवटा क्यान्डल फर्म भएकै हुनुपर्छ कि कस्तो?
अँ हो, I mean high र लो हुनुपर्छ इन्ट्री गर्दाखेरि। इन्ट्री गर्दाखेरि तपाईँको हाई र लो हेर्नुहुन्छ कि तपाईँले।
ए।
चाहिन्छ त्यो।
भन्छ सर, एउटा क्यान्डलले मात्रै डिटरमाइन हुँदैन यो हाई कि लो भनेर, होइन, इन्ट्री लिँदा चाहिँ?
वरिपरि तिनवटा क्यान्डल चाहिन्छ, I mean वरिपरिको हेर्नु पऱ्यो।
ए, ओके।
लाइक एउटा क्यान्डल छ भने त्यो क्यान्डल यदि हाई हो भने चाहिँ त्यो क्यान्डलको लागि हाई बन्नको लागि चाहिँ वरिपरि क्यान्डल भित्र आउनु पऱ्यो कि, हाई बन्न पनि लो बन्न पनि। एन्ट्रीमा काम लाग्छ, बाइसमा पनि काम लाग्छ तपाईँलाई यो। आजको दिनमा लङ हाने कि सर्ट हाने भनेर बुझिन्छ?
Yes sir, yes sir.
ल, तपाईँहरूले अब आजको काम के भयो भन्दा Asian session, London session, New York सेसनको हेर्नु अलिअलि, होइन? लिक्विडिटी, अब लिक्विडिटी हेर्न सकिन्छ नि, होइन? अब हाईहरू मेजर यस्तो हाईहरू बन्यो भने कि बाई साइड लिक्विडिटी भयो। अहिले जस्ट त्यति मात्रै प्र्याक्टिस गर्ने है। हाई माथि बाई साइड लिक्विडिटी, लो मुनि सेल साइड लिक्विडिटी। अब मेजर कुन कुन हुन्छ त्यो म पछि भन्छु। आजलाई चाहिँ प्र्याक्टिस गर्दाखेरि हाई र लो पनि छुट्याउनु। हाई र लो छुट्याउनुको मतलब के हो? तपाईँले बाई साइड लिक्विडिटी र सेल साइड लिक्विडिटी छुट्याउनुहुन्छ भन्ने कुरो बुझ्नुहुन्छ? बुझ्नुहुन्छ है सबले? सकिन्छ आज यति गर्न? सकिन्छ?
सकिन्छ सर।
सकिन्छ सर, सकिन्छ।
क्वेसन छ अरू? आजलाई यति गर्छौँ।
Yes sir, yes.
केही छ क्वेसन आज?
त्यो एउटा चाहिँ त्यो जुन लिक्विडिटी स्मार्ट मनीले लिक्विडिटी हन्ट गर्दै जान्छ भन्नुभयो नि, सबैलाई यो कन्सेप्ट थाहा भइसकेपछि त्यो लिक्विडिटी हुन्छ को त?
यहाँ सबै हो, अब यो कन्सेप्ट हो, होइन? कन्सेप्ट हो। अब यसमा 100% टाइम तपाईँको मै राइट हो भन्ने हुँदैन। हाम्रो लागि यो रिलिजन भयो त कस्तो भन्दा अब तपाईँको मुस्लिमहरूको लागि आफ्नै रिलिजन छ, उनीहरूको लागि उनीहरूकै छ होइन? तपाईँको हिन्दूहरूको आफ्नै रिलिजन छ, उनीहरूको उही छ। हाम्रो लागि यो कुरा हो, हाम्रो लागि यो कुरा हो। यसको मतलब सबै 100% राइट कुरा यही नै हुन्छ, यो कहिले रङै हुँदैन भन्ने कुरा होइन नि त। यसमा हामी पनि फस्छौँ, होइन? हामी पनि 50% अफ टाइम अथवा 40% अफ टाइम मात्र राइट हुने, 50-60% अफ टाइम रङै हुन्छ। त्यही पनि स्टिल हाम्रो काम भनेको राइट भएको टाइममा चाहिँ अलिकति बढी बनाउनु पऱ्यो कि। बुझ्नुहुन्छ कुरा?
हजुर।
ल, अरू केही छ क्वेसन?
छ केही अरू आजको केही छैन? आजलाई भनेपछि तपाईँले हाई र लो लिक्विडिटीहरू छुट्याउनु, आजको काम र सेसनहरू अलिकति यति हेर्नु र भन्नु।
यो विन्टर समयमा चाहिँ सेसनको टाइम फेरिन्छ होइन र?
अँ अँ एक घन्टाको डिफ्रेन्स हुन्छ, एक घन्टा चाँडो स्टार्ट।
एक घन्टाको सबैमा?
अँ, एक घन्टाको। जस्तै 9:45 के अरे 11:45मा स्टार्ट हुँदैछ भने 10:45 हुन्छ अरे, एक घन्टाको डिफ्रेन्स हुन्छ अरे समर विन्टर सेसनहरूमा। त्यो त एडजस्ट हुन्छ त्यो कुरा लाइक हेरिराख्नु पर्दैन, तपाईँको आफै आफै अर्डर एडजस्ट हुन्छ यहाँनिर। बुझिन्छ कुरो?
सर, भनेपछि हाई भनेपछि त्यो बाई साइड लिक्विडिटी अनि त्यो लो भनेको चाहिँ सेल साइड लिक्विडिटी हो।
अँ, अहिले त्यति मात्रै छुट्याउनु खोज्नु। यसबाट मेजर लिक्विडहरू कुन हुन्छ भन्ने कुरा म पछि भन्छु। अब एसियन सेसनको एउटा मेजर लिक्विडिटी हो। अब एसियन सेसन 18देखि 00 हेर्नुहुन्छ नि, 18देखि 0 अघि हेर्न सिकाएँ नि तपाईँहरूलाई, त्यसको हाई र त्यसको लो भनेको मेजर लिक्विडिटी हो।
हजुर।
जस्तै कहाँनिर छ एसियन, यहाँनिर यो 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 18देखि 00 छ नि, 18देखि 00। अब यसको हाई कुन छ? यो छ नि, यो।
हजुर।
यो हाई भनेको मेजर लिक्विडिटी भयो क्या हामीलाई। हाई हो नि त यो, बिचको क्यान्डल के छ? हाई छ नि त बनाएको। ए, यो क्यान्डलले होइन, फर्स्ट क्यान्डल यो के छ, बिचको क्यान्डल वरिपरि के छ? भित्र छ।
छ छ।
यसलाई हाई भन्नु मिल्यो होइन। अब यसमा पनि लोमा चाहिँ के छ? यहाँनिर छ। बिचको क्यान्डल के छ? लो बनाइरहेको छ। साइडको क्यान्डल के छ? यहाँनिर भित्र छ नि, लो भन्न मैले यो लिक्विडिटी, यो हाई र यो लो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या मलाई ट्रेड गर्ने बेलामा। जस्तै यहाँनिर
यो सर, यो के सर, टाइम सेसन छुट्याएर चाहिँ हामीले के गर्ने हो खासमा?
टाइम सेसनहरू छुट्याएर यो तपाईँको ट्रेड गर्ने बेला त काम लाग्दैन होइन, तर यो चिजहरू चाहिँ पर्टिकुलरली काम केमा लाग्छ भन्दा, जस्तै लन्डन सेसन कसैले ट्रेड गर्छ भने यो जस्तै फर इक्जाम्पल यो लिक्विडिटी छ नि, यो लो छ नि, जस्तै आजको दिन बाइस तपाईँको फर इक्जाम्पल लङ जानु छ भने के हुन्छ भन्दा एसियन सेसनको लिक्विडिटीहरू लिन्छ सुरुमा, अनि माथि जान्छ कि मार्केट। जस्तै यहाँनिर हेर्नुभयो भने यहाँनिर के भयो? लिक्विड लियो तलपट्टि, यहाँनिर एसियन सेसनको यो लो लियो, लो लिएर माथि गयो क्या। यो लिक्विडिटी हामीलाई त्यहाँ काम लाग्छ क्या तपाईँको ट्रेड गर्ने बेलामा। हामी चाहिँ एन्ट्री यो लिक्विड लियो अनि त्यसपछि एन्ट्री चाहिँ यहाँनिर गर्छौँ क्या, एफभिजीहरू गर्छौँ। लिक्विड यो युज यहाँनिर हुन्छ कि, बुझ्नुहुन्छ? मेजर लिक्विडिटी भयो कि हामीलाई।
हजुर हजुर।
हामीलाई पछि पनि हामीले जुन स्ट्राटेजी बनाउँछ त्यसमा पनि काम लाग्छ त्यो चिज। त्यो चिज बिस्तारै बिस्तारै बुझ्नुहुन्छ त्यो कुराहरू।
सर, अनि हाम्रो यो 2 बजेबाट 10 बजीसम्म यो ट्रेडिङ टाइम भन्ने होइन?
तपाईँको
त्यसमा हामीले 8-8 घन्टै ट्रेडिङ गर्छौँ कि त्यो हामीले जुन चाहिँ टाइममा बढी भोल्युम आउँछ त्यो टाइममा जस्ट 2-3 घन्टा ट्रेड गर्ने हामीले?
स्ट्राटेजी बन्छ तपाईँको, त्यो अनुसार तपाईँले कतिखेर पाउनुहुन्छ त्यो आउन बाँकी छ। त्यो कुराहरू 00देखि 12 बजीसम्म हुन्छ। तपाईँको दुईवटा ट्रेड गर्नुहुन्छ, दुईवटा ट्रेड पाउनुभयो भने दुईवटा ट्रेड तपाईँले जित्नु होस् हार्नुहोस्, दुईवटा ट्रेड सकियो सक्यो, डन फर the day हो। त्यो कतिखेर पाउँछ थाहा हुँदैन कि 00मा पाउनु सक्छ, 10 बजी पनि पाउनु सक्छ, 8 बजी पनि पाउनु सक्छ, 5 बजी पनि पाउनु सक्छ होइन। जतिखेर पाउँछ त्यतिखेर लिने हो। त्यो चाहिँ हामीले सिक्ने त्यो चाहिँ सेसन्स स्ट्राटेजिज।
हाम्रो सेटअप जतिखेर बन्छ त्यतिखेर होइन?
अँ, त्यतिखेर 00देखि 12 बजीसम्म जतिखेर बन्छ त्यतिखेर त्यो आउँछु, म भन्छु म त्यो कुराहरू स्ट्राटेजी आउनै बाँकी छ।
सर, हाम्रो यो टेक्निकल क्लास चाहिँ कति त्यो टेनरसम्म हुन्छ यो?
10-12 दिनमा सकिन्छ अराउन्ड।
10-12 दिनमा सकिन्छ टेक्निकल?
हजुर, अनि त्यसपछि तपाईँको स्ट्राटेजी लेख्नुहुन्छ, स्ट्राटेजी लेखेर त्यसपछि तपाईँलाई ट्रेड गर्दै साइकोलोजी र रिस्क म्यानेजमेन्ट सिकाउँछु।
हाम्रो केही कम्युनिटी केही ग्रुप जस्तो छ कि कस्तो छ?
अँ, ग्रुप छ, ग्रुप छ, ग्रुप छ। ग्रुपमा तपाईँले टेलिग्राम भने पनि तपाईँ पाउनुहुन्छ। स्ट्राटेजी लेखिसकेपछि तपाईँलाई डेली हेल्प हुन्छ क्या, जबसम्म तपाईँले बुझिसक्नु हुँदैन नि तबसम्म तपाईँलाई डेली हेल्प हुन्छ। अनि त्यसपछि तपाईँले बनाउनु त तपाईँले सेल्फ त्यो होइन, सेल्फ गर्ने हो, तर सुरु सुरुमा त सकिँदैन नि त। सुरु सुरुमा तपाईँ फर्स्ट 2-3 मन्थ्स तपाईँलाई हेल्प चाहिन्छ। त्यतिखेर चाहिँ ग्रुपमा पछि पनि हुनुहुन्छ, पछि पनि राखिन्छ होइन, पछिसम्मै हुनुहुन्छ। तर सकेसम्म त सेल्फ फुलफिलिङ अथवा सेल्फ नै गर्न सक्ने भन्ने गोल हो होइन। तर जबसम्म पाउनु हुँदैन तबसम्म चाहिँ तपाईँले पाइराख्नुहुन्छ हेल्प टेलिग्रामबाट। मलाई पर्सनली पनि मेसेज गर्न सक्नुहुन्छ, टेलिग्राम ग्रुपमा पनि एड भइहाल्नुहुन्छ तपाईँ, त्यसमा पनि पाइहाल्नुहुन्छ दुइटै कुरा।
सर, त्यो आइसिटी क्लास चाहिँ कुन डेबाट सुरु हो?
आइसिटीकै हो यो, लिक्विडिटी सबै आइसिटीकै त हो नि, आइसिटीकै बेस्ट हो। तर अब मेन कुराहरू आउनु बाँकी छ क्या। यो पनि मेनै हो है, यो वार्मअप गरेर फेरि उहाँ भनेको यो पनि मेनमै पर्दा नै हुन्छ। यो चिजहरू पनि एकदम धेरै काम लाग्छ कि अगाडि आउने कन्सेप्ट हो। आइसिटीकै कन्सेप्ट स्टार्ट भइसक्यो। यो मेन कुराहरू चाहिँ तपाईँले
सर, हामीले क्यान्डल स्टिक नै पर्दैन र?
पर्दैन, पर्दैन, चाहिँदैन।
त्यो त चाहिँदैन।
चाहिँदैन, चाहिँदैन, त्यो कुराहरू चाहिँदैन। त्यो रिटेल कन्सेप्टहरू होला सायद त्यो कुराहरू यो यसमा चाहिँदैन।
जस इन्ट्री गर्ने बेलामा अब जस ह्यामर स्यामरहरू या त एङ्गल
चाहिँदैन, केही पनि चाहिँदैन। यो हायर लो, यो हायर लो हेर्नुहुन्छ इन्ट्री गर्ने बेलामा, फेयर भ्यालु ग्याप हेर्नुहुन्छ, जुन म एक दुई दिनमा पढाउँछु फेयर भ्यालु ग्याप, त्यतिखेर त्यो हेर्नुहुन्छ। अरू हायर लो त्यो स्ट्रक्चर ब्रेक गरेको हेर्नुहुन्छ, मार्केट स्ट्रक्चर सिट भन्छ त्यसलाई चाहिँ, त्यो आउँछ 4-5 दिनको कुरो हो। त्यो कुराहरू पढेपछि त्यो दुई तिनवटा कुरा मात्र हो कि हेर्नु पऱ्यो, क्यान्डलस्टिकहरू केही हेर्नु पर्दैन।
र एउटा कुरा सोध्नु थियो, हाम्रो यो क्लास कुन कुन सधैँ हुने हो कि?
होइन, Monday to Thursday, Monday, Friday, Saturday, Sunday off.
कुन कुन? Monday
Monday to Thursday 4 दिन हुन्छ। मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे 4 दिन, 3 दिन बिदा, फ्राइडे, स्याटरडे, सन्डे। जस्तै अब आज जति पनि पढाइ यो कुराहरू त रिपिट त गर्नु पऱ्यो नि तपाईँहरूले, होइन? ड्याङ्गे ड्याङ पढाएर मात्र हुँदैन, रिपिट गर्नुपर्छ तपाईँहरूले। विकेन्डमा चाहिँ तपाईँहरूको काम के हो, के कुराहरू बुझ्नु हुँदैन त्यो कुराहरू प्र्याक्टिस गर्ने अनि सोध्ने टेलिग्राम है। ल, त्यसो भए आजलाई यति गर्छौँ, बाँकी कुरा भोलि क्लासमा है त। Till then everybody, good night.
धन्यवाद।